त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्तरोन्नति धमाधम भइरहेको छ। कात्तिक 23 गतेदेखि 10 घण्टा विमानस्थल बन्द गरेर समानान्तर ट्याक्सी-वे, ह्याङ्गर र एप्रोन निर्माण भइरहेको हो। विमानस्थलको क्षमता बढाउन र अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको मापदण्ड अनुसारको ट्याक्सी-वे निर्माण गरिएको हो।
त्रिभुवन विमानस्थल स्तरोन्नति गुरु योजना अन्तर्गत विमानस्थललाई 10 घण्टा बन्द गरेर निर्माण थालिएको आज 26 दिन पुरा भएको छ। यो 26 दिनको अवधिमा यहाँको प्रगति के कस्तो छ त? गत कात्तिक 23 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल राति 10 बजेदेखि बिहान 8 बजेसम्म 10 घण्टा बन्द गरेर निर्माण कार्य भइरहेको छ।
यो चाहिँ हाम्रो यो टिआईको मास्टर प्लान भयो है। अब यो चाहिँ मेन यो रनवे भयो। त्यस्तै अब यहाँ यो चाहिँ प्यारलल ट्याक्सी भयो अहिलेको एक्जिस्टिङ।
चैत 18 गतेसम्म सक्ने लक्ष्य राखेर 15 अर्बको लागतमा समानान्तर ट्याक्सीवे, ह्याङ्गर र अन्तर्राष्ट्रिय जहाजका लागि एप्रोन निर्माण भइरहेको छ। अहिले 200 हाराहारीमा कामदार र 60 भन्दा बढी टिप्पर र स्काइभेटर निर्माणमा परिचालित छन्। विमानस्थलभित्रै 3 फरक फरक ठाउँमा भइरहेको कामको प्रगति 26 दिनमा 15% रहेको छ।
यही अनुसार चाहिँ हामीले सबै साइटमा काम गऱ्यौँ भने अलिकति चाहिँ समय अगाडि सकिएला कि कुनै चाहिँ अवरोध आएन भने हैन, यो अब मेटेरियलको सप्लाईमा कुनै अवरोध आएन भने, अब इक्विपमेन्टहरू चाहिँ सबै चाहिँ राम्रोसँग चल्यो, ब्रेकडाउन भएन भने त्यो असम्भव चाहिँ छैन भन्ने लागेर हामी चाहिँ निरन्तर कोसिस गरि नै रहेछौँ।
यो काम विमानस्थल स्तरोन्नति गुरु योजना अन्तर्गत भइरहेको हो। एक वर्षदेखि सञ्चालनमा रहेको गुरु योजना आगामी 2 वर्षमा सम्पन्न हुनेछ, जसबाट विमानस्थलको क्षमता 15 देखि 30% बढ्ने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। जारी निर्माण कार्यको अनुगमन गर्न सोमबार राति पुग्नु भएको थियो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे। पर्यटकीय सिजनमै विमानस्थल बन्द गरेर यात्रु तथा व्यवसायी मारमा पारेको भन्दै आलोचना खेप्नुभएका मन्त्री पाण्डे निर्माणप्रति भने सन्तुष्ट देखिनुभयो।
10 घण्टा बन्द गरेर, एयरपोर्ट बन्द गरेर काम हामीले युद्धस्तरमा गरिरहेका छौँ। भइरहेको काम के कति प्रगतिका साथ, कस्तो गतिका साथ अगाडि बढिरहेको छ भनेर हेर्न भनेर हामी आएका हौँ र हामीले सोचे अनुसारै यो तीव्र गतिमा बडो तदारुकताका साथ सबै साइडहरूमा काम भइरहेको हामीले देख्यौँ।
हाल 3300 मिटरको धावन मार्ग रहे पनि ट्याक्सीवे 1900 मिटर मात्र छ। त्यस्तै अहिलेको ट्याक्सीवे धावन मार्गबाट 110 मिटरको दूरीमा मात्रै रहेकाले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको मापदण्ड पुरा हुन सकेको थिएन। अब ट्याक्सीवे मापदण्ड अनुसारकै 172.5 मिटरको दूरीमा निर्माण गरिनेछ भने ट्याक्सीवेलाई पनि बढाएर 3300 मिटरकै पुर्याइनेछ। त्यस्तै अन्तर्राष्ट्रिय यात्रुका लागि नयाँ टर्मिनल भवन, ह्याङ्गर र एप्रोन निर्माण हुनेछ भने फ्युल स्टेसन पनि सारेर अत्याधुनिक प्रविधिमा निर्माण गरिनेछ। यसले विमानस्थलको क्षमता वृद्धि हुनका साथै सुरक्षा पनि बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सुरज खड्काका साथ भरत रावल, काठमाडौँ।